नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। नल्लो प्रतिभा टिभी र कुमारी मिडियाको संयुक्त प्रस्तुतिमा तपाईहरुको माझमा आज पनि आइसकेको छौँ एकजना विशेष अतिथि लिएर। आज हामी एउटा सुटिङ स्थलमा रहेका छौँ। आज हामीले एकजना मोडललाई यहाँ तपाईहरुको माझमा प्रस्तुत गर्नेछौँ। उहाँ हुनुहुन्छ मोनु शाह। पछिल्लो समय आधी दर्जनभन्दा धेरै अफिसियल भिडियो प्लस अरू धेरैमा इन्भल्भ हुनुहुन्छ र निकै लामो समयदेखि निरन्तर योगदान दिँदै आउनुभएको छ। उहाँसँग रहेर तपाईँहरूको माझमा उहाँको बारेको निकै नै रमाइलो कुराकानी गर्नेछौँ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु र आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ पछिल्लो समय? आज सुटिङमा एक्कासी भेट भयो, यो के को सुटिङ हो खासमा?
यो एउटा म्युजिक भिडियो कभर सङको सुटिङ भइरहेछ।
कभर सङको।
हजुर,
किन कभरमा किन आउनुभयो एक्कासी तपाईँ अफिसियल गर्दा गर्दै चाहिँ?
कभरमा गर्न मन लागेर।
अनि अफिसियल गर्दा गर्दै त प्रायः जस्तो त कभरमा आउन अलिक मान्दैन नि त, तपाईँ चाहिँ अलिकति डिफ्रेन्ट टाइपमा कभरमा आइदिनु भयो।
यो कभर सङ अलि डिफ्रेन्ट तरिकाको गीत हो होइन, अर्कै किसिमले बनेको छ कभर होइन। अनि हामीले पर्मिसन लिएर म गर्न पनि मन लाग्यो होइन, टिमहरूसँग कुराकानी गरेर अनि बल्ल आएको।
जस कभर गर्दाखेरि तपाईँलाई अप्ठ्यारो त भए होइन कि के छ?
छैन भएको अप्ठ्यारो, अब कलाकार भइसकेपछि सबै किसिमको आफूले निहाल्नुपर्छ होइन, कभर होस् या अफिसियल होस् होइन, दुवै बराबर लाग्छ मलाई।
तपाईँको पछिल्लो पटकको भिडियो कुन थियो? टुक्रा टुक्रा?
टुक्रा टुक्रा भनेर याद रहेछ त।
त्यो भिडियोबाट तपाईँले कस्तो खालको प्रतिक्रियाहरू हासिल गर्नुभयो? कसरी के हुँदैछ त्यहाँबाट फिडब्याक चाहिँ तपाईँले कस्तो खालको आइरहेछ अहिलेसम्म?
राम्रो पनि आइरहेछ, नराम्रो पनि आइरहेछ, दुवैलाई पोजिटिभ वेमा लिएर अगाडि निहाल्छु।
जस्तै तपाईँले यो फिल्ममा लागिसक्दाखेरि अहिले तपाईँले 10-12 भिडियो अलरेडी गरिसक्नु भएको छ होइन? तपाईँले एकदमै अब यो भिडियो चाहिँ मलाई एकदमै बेस्ट हो भन्ने एक किसिमको हुन्छ नि त, आफ्नो एकदमै मनपर्ने कन्टेन्ट हुन्छ र त्यो मध्ये तपाईँले 10-12 गर्नुमध्ये एक्ज्याक्ट त फिक्स छैन, धेरै गर्नुभयो होला मेबी होइन, जस्तै भन्न आउँदा चाहिँ 10-12 भनौँ, त्यसमध्येको तपाईँलाई एकदमै धेरै आफूलाई मनपर्ने भिडियो, आफ्नो मनपर्ने एक्टिङ चाहिँ कुन होला याद छ तपाईँलाई?
यस्तो हुन्छ कि अब आफ्नो काम होइन सबैलाई राम्रो लाग्छ कि, अनि मलाई सबै राम्रो लाग्छ, आफ्नो काम एकदमै राम्रो लाग्छ।
हजुर, सबै राम्रो लाग्छ, त्यही मध्येको नि एउटा एकदमै राम्रो लाग्छ,
खराब भए पनि राम्रो भए पनि मलाई आफ्नो काम भनेको एकदम राम्रो लाग्छ,
किनकि सुध्रिने मौकाहरू पाउँछ बिग्रियो भने होइन।
पाउँछ।
र तपाईँले इन्डस्ट्रीमा सुरुमा चाहिँ कसरी आउनुभयो त? तपाईँले या मोडलै बन्छु भने तपाईँ आउनुभयो, या कुनैमा साइडमा कुनै पनि इन्डस्ट्रीमा कुनैमा पनि यो योगदान दिन्छु भन्ने हिसाबले आउनुभयो, के छ यसमा चाहिँ?
त्यस्तो केही सोचेको थिएन, भित्रभित्र हल्का हल्का कतै कतै रहर थियो यो फिल्ममा पनि एकचोटि ट्राई गरौँ केही हुन्छ कि।
हजुर,
अब एउटा भिडियो गरेँ होइन, त्यसपछि साथीहरू भाइहरूले भन्न थाल्यो तेरो अर्को भिडियो कहिले आउँछ, अनि अर्को मनमा फेरि उत्सुकता जगायो होइन, फेरि अर्को भिडियो पनि गरेँ, अनि त्यसपछि फेरि गर्दै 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 कति गरेँ कति गरेँ थाहै भएन।
होइन अब यस्तो हुन्छ के भने अब कुनै पनि कलाकारसँग इन्सपायर हुने कुराहरू पनि आउँछ। धेरै यस्तो आर्टिस्टहरू पनि हुनुहुन्छ, धेरै आर्टिस्टहरूसँग या लेजेन्डरी आर्टिस्टहरूसँग इन्सपायर हुन्छ, इन्टरनेसनल आर्टिस्टहरूसँग इन्सपायर हुने हुन्छ। तपाईँ चाहिँ यसमा के छ, इन्सपायर हुनुभयो यो आफ्नै दममा आफ्नै एउटा मनले देखि आउनुभयो, के छ यसमा चाहिँ?
इन्सपायर भन्दा पनि म आफ्नो मनले नै आएको हो, तर जे होस् कलाकारमा मलाई चाहिँ नाजिर हुसेनको दाइको होइन कामहरू चाहिँ अलि मनपर्छ, उहाँको मैले हेरिरहन्छु कामहरू, उहाँबाट भनौँ होइन थोरै भित्रमा पनि केही टुस्स पलाएको थियो, त्यही भएर पनि आएको।
जति तपाईँले सोच्नु भएको थियो यो फिल्डमा लागेर म यो गोलसम्म पुग्छु भन्ने कुराहरू सोच्नु भएको थियो, त्यो तपाईँले गेन त गर्नु भएको छैन होला, मान्छेले जति गरे पनि पुग्दैन। त तपाईँले आफ्नो स्थानलाई अहिले आफ्नो स्तरलाई तपाईँले आफैले निहाल्दाखेरि चाहिँ अहिले कुन स्थानमा आफूलाई पाउनुहुन्छ, कतिको अपग्रेडमा पाउनुहुन्छ?
त्यो भन्नै सक्दैन, त्यो त तपाईँहरूले निहालिदिने हो होइन।
होइन, आफैलाई पनि अब तपाईँले व्यक्तिगत रूपमा हेर्नुपर्ने हुन्छ, किनकि व्यक्तिगत जीवनमा तपाईँको सुरुवातदेखि अहिलेको यो दिनसम्म आउँदाखेरि तपाईँले आफूलाई नै अपग्रेड त पक्कै पनि छ, तर कतिको अपग्रेडमा पाउनुभयो, या त म अब पुगिसकेको त्यो स्थानमा छु या म बिचमा छु, स्ट्रगल गर्दैछु भन्ने खालको हिसाबहरू, त्यस्तो खालको कुराहरू हुन्छ नि त। तपाईँ चाहिँ त्यो हिसाबले हेर्दा चाहिँ अहिले तपाईँ कुन स्थानमा हुनुहुन्छ आफैलाई तपाईँले भन्दाखेरि चाहिँ?
म अहिले स्ट्रगल फेजमै हो होइन, अहिले धेरै कुरा सिकि नै रहेको छु, सिक्न पनि बाँकी छ र सिक्दैछु, त्यही हो। अहिले म एउटा स्ट्रगल फेजमै हो, अगाडि दिनमा पनि अब राम्रो काम गरेर माथि नै पुग्नु छ, त्यही हो।
जस्तै तपाईँको यो करियर कति वर्ष अगाडिदेखि सुरु गर्नुभयो र पहिलो काम कुन थियो तपाईँको, यो बताइदिनुहोस् न।
पहिलो मैले यो करियर भयो होला 2-3 इयर्स पुग्न लागिसक्यो, मेरो 3 इयर्स पुग्न लागिसक्यो। मैले आफ्नो पहिलो काम त्यही मोडलिङबाट गरेँ हो, फेसन सोहरूबाट स्टार्ट गरेँ हो। त्यसपछि गर्दै जाँदा प्रमोसनहरूको कामहरू पनि गरियो, अनि त्यसपछि बल्ल म्युजिक भिडियोमा छिर्यो।
हजुर, अबको प्लानिङहरू के छ? तपाईँले अब 10-12 त अलरेडी गरिसक्नु भएको छ, अबको प्लानिङ चाहिँ के छ? अब कलाकारको एक दुईवटा त अब सबैको ब्याकग्राउन्डमा धेरै कामहरू हुन्छ, प्रत्येक आर्टिस्टहरूको ब्याकग्राउन्डमा निकै नै अब स्ट्रगल फेस हुन्छ, तपाईँले पनि त्यो गर्नुभएको छ र अबको आउने प्रोजेक्टहरूलाई कसरी अपग्रेड गर्ने विचार गर्नुभएको छ कि के यही लाइनमा चल्ने कि अलिकति अफ हुने, के सोच्नु भएको छ यसबारेमा चाहिँ?
यही फिल्डमा छिरिसकेपछि त यही फिल्डमा अब टिक्ने एउटा हुन्छ शैली सबैको।
हजुर,
अब यही फिल्डमा लाग्नुपर्छ, निरन्तर दिनुपर्छ कामहरू भनेको। अब कलाकार भइसकेपछि सबै किसिमको काम एउटा गर्नुपर्ने क्षमता राख्नुपर्छ।
हजुर,
कामहरू आइरहेछ होइन, फ्याटफुट गरिरहेछ। अब अहिले लकडाउन छ, कन्डिसन यस्तो छ देशको, त्यही भएर हामी सबैजना सुरक्षित भएर कामहरू अहिले गरिरहेछौँ हल्का फुल्का।
हजुर,
आगामी दिनमा पनि काम हुन्छ भन्ने होप छ।
आशा छ र पक्कै पनि हाम्रो पनि एकदमै आशा र हामी निरन्तर संवादमा छौँ। यतिखेर हामीसँग हुनुहुन्छ मोनु शाह, पछिल्लो समय नेपाली भिडियो फिल्ममा र इन्डस्ट्रीमा योगदान दिँदै आउनुभएको एकजना निकै नै राम्रो व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी भलाकुसारी निरन्तर रहेका छौँ र अबको प्रोजेक्टहरूमा तपाईँहरूले गर्दाखेरि र योभन्दा अगाडि गरेको प्रोजेक्टहरूबाट कतिको सन्तुष्टि हुनुहुन्छ? आफ्नो प्रोजेक्ट सबैलाई राम्रो लाग्छ, आफ्नो काम राम्रो लाग्छ, त्यो आफ्नो ठाउँमा छ, तर सन्तुष्टि चाहिँ कतिको हुनुहुन्छ, 100% या बिचमा?
सन्तुष्टि नै भनौँ, आफ्नो काम गरिसकेपछि अब सन्तुष्टि राख्नै पर्छ, राम्रो होस् या नराम्रो होस् होइन। अब हामीले काम गरेर दर्शकहरूलाई सुम्पिदिने हो, दर्शकहरूले कतिको मन पराइदिन्छ, दर्शकहरूबाट कतिको रिस्पोन्स आउँछ, त्यसले पनि एउटा हुन्छ परिपूरक होइन। जस अहिलेसम्म मलाई राम्रै लागेको छ, सन्तुष्टि नै छु।
तपाईँ अब सामाजिक सञ्जाल सोसल मिडियामा पनि इन्भल्भ हुनुहुन्छ। तपाईँको अब फ्यानको कुरा गर्ने हो भने अलिक हुन्छ दुई चारजना जसको पनि हुन्छन् होइन, तपाईँको पनि होला हाम्रो पनि होला, तर तपाईँको एभरेज फ्यानको कुरा गर्ने भने केटा धेरै हुनुहुन्छ या केटी धेरै हुनुहुन्छ, के छ यसमा चाहिँ तपाईँले केही त्यस्तो यो चाहिँ धेरै रहेछ भन्ने खालको कहिलेकाहीँ सोच्नुभयो कि?
त्यस्तो सोचेको छैन मैले।
अब एक्ज्याक्ट तपाईँलाई थाहा त हुन्छ नि,
अब सबैजनाले माया गरिदिनुहुन्छ होइन, जतिजनाले माया गरिदिनुहुन्छ सबैलाई अब मैले पनि मायाको नजरले हेर्छु होइन, मैले पनि माया गर्छु, त्यही हो।
तपाईँलाई कस्तो अब रिलेसनमै बस्ने गरी मायामा हेर्नुहुन्छ कि अब के छ त्यो? अब मायामा भन्नु बित्तिकै त ठ्याक्कै बुझिहाल्छ, तपाईँ कस्तो खालको माया रिलेसनमा हुनुहुन्छ के छ?
कस्तो रिलेसन भन्नाले?
तपाईँको अब लभको चक्करमा हुनुहुन्छ के छ?
लभको चक्करमा छैन नि त्यस्तो,
सुनेको थिएँ पहिला अब तपाईँ अब रिलेसनमा थिएँ भन्ने कुराहरू पनि सुनेको थिएँ, के भयो अब ब्रेकअप भएको हो कि मान्छेले यत्तिकै भने हो कि के हो यो चाहिँ अब खुला गरिदिनु।
अहिले त्यस्तो छैन। अब पहिला जे थियो त्यो पास्ट is past भइहाल्यो होइन, तर अहिले म रिलेसनमा छैन नि।
जस मायाको अनुभव, रिलेसनको अनुभव, यो माया प्रेमको अनुभव चाहिँ तपाईँलाई एकदमै धेरै छ कि के भन्ने?
धेरै अब त्यो माया भन्ने कुरो आफैमा एउटा अनौठो कुरो हो होइन, त्यही भएर माया त सबैसँग भइहाल्छ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डसँग मात्र नभएर सबैसँग माया हुन्छ।
जस तपाईँसँग
त्यही
त्यो त भइहाल्यो, मैले चाहिँ कुरा गरेको गर्लफ्रेन्डसँग तपाईँको रिलेसनमा हुनुहुन्थ्यो, कति वर्ष रिलेसनमा बस्नुभयो त ठ्याक्कै भनिदिनु नि त।
छैन त्यस्तो अहिले हो, अहिले छैन रिलेसनमा म।
जस पहिला त कति वर्ष बस्नुभयो त?
पहिला खै होला कति होला, 1 to 2 1 years जति होला।
1 इयर्स जति प्रो भइसक्नु भयो। अहिले किन बस्नु भएन रिलेसनमा? अहिले के छ तपाईँलाई या केटीले नै नहेरेको या तपाईँले केटीलाई नहेरेको, यो के हो खासमा?
आउला नि समय आएपछि बसौला नि त, अहिले समय आएको छैन नि त,
किन बस्ने मन लाग्दैन?
अहिले टाइमै भएको छैन क्या बस्ने, बस्ने टाइम आएपछि म बसिहाल्छु नि त।
जस हामीले सुनेको कुरा सबै गलत हो, तपाईँको 3-4 जना गर्लफ्रेन्डहरू यस्ता यताउति सुनेको थिएँ, सबै गलत हो
तिन त्यस्तो गलत नै हो नि त, त्यस्तो होइन।
होइन होला? त्यतिकै त भन्ने जस्तो लाग्छ नि त मान्छेले सुनेको।
कसले भनेर कसरी सुन्नुभयो त?
भन्नु न तपाईँको छैन,
छैन छैन त्यस्तो छैन। गर्लफ्रेन्ड पनि 3-4वटा बनाउनु कुरा, गर्लफ्रेन्ड त एकजना बनाउनु पर्छ नि त।
एकजना बनाउनु भएको छ त्यसो भए अब बनाउनु होइन, अब बनाउने गर्लफ्रेन्ड होइन?
छैन बनाएको कस्तो। अर्को टपिकमा जाउँ न। अब हेरौँ कन्डिसन,
कसैले प्रपोज गरेको थियो किन
प्रपोज त कति आउँछ कति आउँछ,
एक्सेप्ट किन नगर्नु भयो?
एक्सेप्ट अब सबैले प्रपोज गरेपछि सबैलाई एक्सेप्ट गर्ने पनि जरुरी छैन नि त।
यसको मतलब हो तपाईँलाई माया प्रीतिमा त्यति धेरै विश्वास छैन, के हो?
विश्वास भइहाल्छ नि। विश्वास अब एकैचोटि प्रपोज गरेर कोही केटीले मलाई प्रपोज गरे अनि त्यति बेला झट्ट विश्वास गर्ने कुरो पनि भएन नि। पहिला त्यसको चिन्ने हो, कस्तो हो, कुन ब्याकग्राउन्डको हो, ऊ के कारणले मसँग एट्याचमेन्ट हुन गइ खोजिरहेछ होइन, सबै कुरा हेरेर बल्ल पो जाने हो नि त। माया भन्ने
त्यसो भए तपाईँको चिन्दा चिन्दै दुई चारजनाहरू छुटेको पनि नसक्ने अवस्था आयो यहाँ होइन?
छ होला
चिन्दा चिन्न खोज्दा खोज्दै छुटे।
छ होला नि।
र तपाईँलाई अब सरासर जाँदाखेरि अब यो नेपाली एउटा नेपाली हाम्रो भूमि भनेको धार्मिक भूमि हो, प्रत्येक सम्पदा, प्रत्येक वेशभूषा, प्रत्येक जात जातिको एउटा सुगम थलो होइन, एउटा त्यस्तो हिसाबले पनि त्यो हिसाबले सरसर कुरा गर्दाखेरि तपाईँलाई धर्म कर्मप्रतिको कतिको त्यस्तो अब आस्था राख्नुहुन्छ के छ?
धर्म कर्मप्रति आफ्नो काम गर्ने हो, जुनै पनि काम होइन, पोजिटिभमा हेरेर आफ्नो काम गर्ने हो, अनि बाँकी काम चाहिँ हामी धर्म कर्ममा छाडिदिने हो क्या, त्यो कुरो हो।
तपाईँले अब कतिको आस्था राख्नुहुन्छ भन्ने कुरो पनि सरसर अब बुझ्न चाहन्छ मान्छेले। अब मन्दिरै जानुपर्छ भन्ने पनि छैन, मनमा आस्था राख्ने पनि आफ्नो किसिमको वेहरू हुन्छ। त तपाईँले चाहिँ धर्म कर्मलाई चाहिँ त्यो पार्टमा हेर्दाखेरि कति दुःख पर्दा त सम्झिने खालको हो कि सुख पर्दा नि सम्झिनुहुन्छ भन्ने कुरो हो?
भने त होइन, धर्म कर्म पनि गर्नुपर्छ कहिलेकाहीँ होइन। अब मन्दिर गएर नि अगरबत्ती बाल्नुपर्छ त्यो कुरो छैन, मनभित्र राखेर पनि घरमा पनि पूजा गरेर भगवान्लाई हामीले धुप बाल्न सकिन्छ होइन, त्यही हो।
जस्तै अब यो कलाकारिता फिल्डमा लागिराख्दाखेरि यहाँबाट चाहिँ तपाईँहरू जस्तो आर्टिस्टहरूलाई कस्तो बाँच्न पुग्ने वातावरणहरू छ के छ, यो बताइदिनुहोस् न।
बाँच्ने पुग्ने वातावरण सुरु सुरु फेजमा त गाह्रै छ होइन।
हजुर,
पेमेन्टको कुरा गर्दा होइन, पेमेन्ट पाउनु सुरु सुरुमा गाह्रै छ, किनकि अहिले हामी पेमेन्टभन्दा पनि नामभन्दा पनि दामको लागि, दामभन्दा पनि सरी दामभन्दा पनि नामको लागि दौड्ने हो होइन। नाम भएपछि पछि पछि त पेमेन्ट आइ नै हाल्छ होइन, त्यही हो।
दाम हुन्छ।
अहिले अलि गाह्रै छ पेमेन्टहरू आउन बाँच्न।
हजुर, जे होस् अलिकति गर्दै गएपछि यत्तिको एभरेजकोलाई अब स्टारको कुरा नगरौँ, एभरेजकोलाई चाहिँ कतिको सहज छ भन्ने कुरो, अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यो फिल्डमा आउन चाहनुहुन्छ होइन, ती कुराहरूले गर्दाखेरि एभरेजको लागि चाहिँ कस्तो वातावरण सिर्जना गर्दै हुन्छ र कस्तो सिर्जना कसरी स्ट्रगल आफैले गरेर आउने कि काहीँ पेमेन्ट हुन्छ कि सहजीकरण के छ भन्ने कुराहरू आउँदाखेरि चाहिँ यसमा चाहिँ तपाईँको राय के छ?
मेरो राय के छ भन्दाखेरि न्युली कमर्सहरूलाई के भन्न चाहन्छु मैले भन्दाखेरि, यदि तपाईँसँग भित्रदेखि लगाव छ, म यही फिल्डमा एउटा टिकेर काम गर्छु, फ्युचर पनि मेरो यही फिल्डमा छ भन्ने मात्र आउनुहोस्, नत्र नआउनुहोस्। किनकि तपाईँले अरूको स्पेसलाई मारिदिनु भइरहेछ कि, त्यो अरूको स्पेस हुन्छ, तपाईँले त्यो क्याप्चर नगरिदिने क्या। किनकि तपाईँको अब जीवन गुजारा यही फिल्डबाट मैले चलाउने हो भनेपछि आउनुहोस्, केही देखाउनुहोस्, न त एकछिन रमाइलोको लागि मैले एउटा भिडियो खेलेँ, एकछिन रमाइलो गरेँ, त्यसको लागि चाहिँ नआउनुहोस्, अरूको स्पेस हुन्छ नि त, मैले त्यही भन्छु।
जे होस् स्ट्रगल गरिसकेपछि त्यो आफूले गोल आफ्नो पेसन राखिसकेपछि चाहिँ हामी यो फिल्डमा सक्सेस हुन्छ 100% त्यो छ।
त्यो छ।
र अब धैर्य त राख्नु पर्यो।
ल धैर्य त राख्नुपर्छ नि त,
र जति पनि अब आउन खोज्नु भएको जति पनि कमर्सहरू न्यू कमर्सहरू हुनुहुन्छ उहाँहरूलाई सजेस्ट त्यही हो होइन, उहाँहरूको अब हजुर हजुर।
त्यही हो मेरो सजेस्ट, मेरो व्यक्तिगत सजेस्ट त्यो हो होइन, मैले भन्न खोजेको।
अब तपाईँको सुरुको 1-2 वर्ष सुरुको 6 महिनाको यात्रा तपाईँको कस्तो रह्यो त्यो फिल्डमा?
धेरै कन्ट्राभर्सी पनि पऱ्यो, धेरै किसिमको मान्छे पनि भेटियो होइन।
तपाईँ एउटा कुरा, तपाईँ सिधै मोडलिङमा आउनु भयो होइन, तपाईँले फेसन सोहरू अर्गनाइजेसन इभेन्टहरू प्रत्येक धेरै इभेन्टहरू गरेर आउनु भएको, त्यो हिसाबले पनि तपाईँलाई अलिकति यो भित्र काम गर्ने इजी भयो कि के कस्ता खालको कुराहरू चाहिँ तपाईँलाई भएको थियो, त्यो बारेमा थोरै जानकारी गराउनु
हजुर, इजी त फर्स्ट टाइम मलाई गाह्रै भएको थियो, इजी भएको थिएन फर्स्ट टाइम होइन। त्यो क्यामेरा फेसहरू गर्न, त्यो क्यामेराको अगाडि आउन अलिक कस्तो नर्भस पनि भएको थियो होइन, फर्स्ट टाइम थियो। तर नि सबैजनाले होइन एउटा टिम राम्रो भएर ठिकै छ, राम्रोसँग काम गर्नु होइन, फर्स्ट टाइम भएर तपाईँलाई गाह्रो भइरहेछ। अनि त्यसपछि गर्दै गयो, जस समग्रमा राम्रै भिडियो हाम्रो आएको थियो।
आएको थियो। र तपाईँले फेसन सोकै कुरा गर्दा या अर्गनाइजेसन कतिवटा फेसन सो इभेन्टहरू कतिवटा चाहिँ अर्गनाइजेसन गर्नुभयो याद छ कुनै?
मैले
हजुर, पर्सनल्ली तपाईँको अब टिमले गर्यो या तपाईँले गर्यो भन्ने हुन्न, तपाईँको थ्रोबाट कतिवटा इभेन्टहरू तपाईँहरूले सोलाई कम्प्लिट गर्नुभयो, कतिवटा अर्गनाइजेसन गर्नुभयो, के के छ यसमा चाहिँ?
हामीले दुईवटा इभेन्ट अर्गनाइज गरेको छौँ अहिलेसम्म, दुईवटा हाम्रो कम्प्लिट भइसक्यो। अब अहिले त्यस
मोडलहरूको के छ त्यो मोडलको के को हो त्यो चाहिँ इभेन्ट फेसन सो?
हामी फेसन सो गराएको थियौँ होइन, दुईवटा फेसन सो गराएको थियौँ। अनि त्यसपछि अब अहिले गराउने सोचेको थिएँ, बट यो कन्डिसन अहिले अब यही लकडाउनले सबै भत्ताभुङ भएको छ।
अब के छ, अब त्यसलाई निरन्तरता दिने हो कि त्यतिमा इन्डिङ के छ त यो चाहिँ?
होइन, निरन्तर दिने हो होइन, तर अहिले चाहिँ अब यो गरेर अहिले साध्य पनि छैन, अहिले हामीलाई प्रोफिट पनि छैन। अनि त्यसपछि अहिले स्टुडेन्टहरू पनि आइदिँदैन, मोडलहरू पनि आइदिँदैन, त्यही भएर अहिले चाहिँ स्टप नै गरौँ। अनि प्लस अहिले हामीलाई माथिबाट आदेश पनि दिनुहुन्न होइन मोडलिङ संस्थाले कि तपाईँहरू त्यो फेसन सोहरू अर्गनाइज गर्नु भनेर। अब कन्डिसनहरू हाम्रो सबै क्लियर भइसकेपछि बल्ल केही सोच्ने हो।
हजुर, जस्तै अब तपाईँहरूको त्यो फेसन सोबाट विनर सेकेन्ड फर्स्ट रनर अपहरू पनि अहिले इन्डस्ट्रीमा सायद हुनुहुन्छ होला, तपाईँहरूकै एउटा स्टुडेन्ट भनौँ, उहाँहरूले प्रगति गरिराख्दाखेरि उहाँहरू अब अलि चलिराख्दाखेरि तपाईँहरूलाई चाहिँ भित्रदेखि कस्तो अनुभूति, कस्तो फिल कस्तो हुन्छ?
हुन्छ हुन्छ, हजुर, राम्रो लाग्छ, हाम्रो पनि खुसी, हामीलाई खुसी हुन्छ, हाम्रो स्टुडेन्टहरूले पनि माथि काम गरिरहेछ होइन, कामहरू पाइरहेछ। आगामी दिनमा अझै राम्रो गरोस् भन्ने।
हजुर, तपाईँको यो फिल्ड बाहेक अरू पनि कुनै सोच्नु भएको छ कि तपाईँको यही यो फिल्ड त तपाईँको चलिरहेको छ, अरू कुनै पनि सोच्नु भएको छ कि केही गर्ने, अब केही बिजनेस गर्ने, राजनीतिमा अब जाने, हरेक कुराहरू हुन्छ, के छ यसमा चाहिँ?
त्यस्तो सोचेको छैन, अब पछि के हुन्छ हेरौँ न। त्यस्तो अरू केही मैले सोचेको छैन, अहिले यही फिल्डलाई निरन्तर दिएर आफ्नो पढाइलाई पनि निरन्तर दिएको छु, त्यही हो।
र कतिको राजनीतिक विषयमा कतिको चासो राख्नुहुन्छ?
त्यस्तो खासै राख्दैन, त्यस्तो खासै राख्दिनँ मैले त राजनीतिमा।
मनै पर्दैन कि राख्नुहुन्न कि?
मन पर्छ, अब मन त के पर्दैन, मन पर्छ, परिहाल्छ होइन राजनीति, तर मैले चासो त्यति राख्दिनँ।
हजुर, जस हाम्रो आफ्नो फिल्ड छ र राजनीति बुझ्नु पनि अहिलेको युवाहरूलाई त एकदम जरुरी छ। यो कुरालाई तपाईँ कतिको सही मान्नुहुन्छ या गलत मान्नुहुन्छ, के छ यसमा चाहिँ?
छ, जरुरी छ, जरुरी छ। तर म अब जुन फिल्डमा छु होइन, म कलाकारिता फिल्डमा छु, अनि मलाई कलाकारिता फिल्डको कुराहरू जान्न एकदम जरुरी छ कि अहिले राजनीतिभन्दा पनि, किनकि सबैको आफ्नो आफ्नो एउटा फिल्ड हुन्छ।
हजुर, बारेमा जरुरी छ।
म अब यो फिल्डमा छिरिसकेपछि मलाई सबभन्दा होइन बढी जानकारी यो फिल्डको बारेमा हुनु पऱ्यो क्या, त्यस्तो लाग्छ मलाई।
त्यस राजनीति पनि तपाईँलाई मन नपर्ने, तपाईँ मन नपर्ने चाहिँ तपाईँ के छ त सबै मनपर्छ भन्नुहुन्छ र एकदमै मन नपर्ने पनि केही त होला नि, तपाईँलाई के चाहिँ मन पर्दैन त, यो पनि भन्नुहोस् न त। मन त सबै पर्छ भन्नुभयो, अब सबै मनपर्छ भनेर साध्य छैन, कुनै त मन नपर्नु पनि सक्छ नि।
मलाई मन पर्दैन, मलाई गुन्द्रुक मन पर्दैन खानेकुरामा,
तपाईँले गुन्द्रुक खाँदै हुर्किनु भयो क्या
मलाई मनै पर्दैन गुन्द्रुक, गनाउँछ मलाई कस्तो खाना खाँदाखेरि।
हो? र अबको भविष्यको योजनाहरू के छ? अब तपाईँले अब कस्तो खालको कार्यहरू गरिदिनुहुन्छ, कुनै कस्तो इभेन्टहरू तपाईँले अर्गनाइजहरू गरिदिनुहुन्छ, के छ त अब आउने दिनको तपाईँको?
अहिले इभेन्टहरू चाहिँ त्यस्तो अर्गनाइजतिर लागेको छैन, यो अब कोरोनाले गर्दा होइन सबै ठप्पै छ होइन, कामहरू पनि सबै बन्दै छ।
हजुर
यो देशको स्थिति राम्रो भएपछि, सहज भएपछि कामहरू गरौँला, अहिले प्लानिङ त्यस्तो केही छैन।
हजुर, करिब करिब अब अलिक अवस्थामा लकडाउन पनि हल्का खकुलो भएको अवस्था चाहिँ पक्कै पनि छ र यो लकडाउनभित्र तपाईँले के के कार्यहरू गर्नुभयो?
लकडाउनभित्र मैले त्यही मुभी के भन्छ सरी म्युजिक भिडियोहरू गरिरहेको छु, फ्याट फुड सिरियलहरूतिर यसो चान्सहरू गरिरहेको छु, त्यही हो।
हजुर, तपाईँलाई लकडाउन कस्तो फलदायी रह्यो कि कस्तो रह्यो त सरासर भन्दाखेरि गाह्रै कस्तो?
गाह्रै छ, गाह्रै छ, गाह्रो छ लकडाउन, गाह्रै छ।
अब
सुरु सुरुमा जे होस् घरमा बस्दा रमाइलो हुन्थ्यो होइन, तर अब एकैचोटि एटलिस्ट 5 मन्थ हुन लाग्यो भने त मोनोटोनस हुन्छ क्या मान्छेहरू, कति घरमै बस्ने, कति के गर्ने, मोबाइल चलाएर नि कति बस्ने, मान्छेहरूको अलि नराम्रो इम्प्याक्ट आउँछ कि, त्यही हो।
आजको हाम्रो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? यति यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला, thank you so much. र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आउने दिनमा पनि यस्तै अतिथि, विशिष्ट अतिथि र नयाँ प्रतिभाहरू ल्याउने वाचकसहित आजको लागि तपाईँहरूलाई कुमारी मिडिया र नौलो प्रतिभा टिभीबाट बिदा हुन चाहन्छु र क्यामेरामा हुनुहुन्छ खिलराज पाखरिन सरलाई पनि thank you so much भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।